हिजो भ्रष्टाचार बढ्यो भनेर चिच्याइरहनेहरू आज कुन कुनामा पसे, मलाई अचम्म लागेको छ। हिजो त ती नियोजित प्रचारबाजी मात्र रहेछन् नि। त्यति बेला तीव्र ढङ्गले विकास निर्माणका कामहरू जनताको कामहरूमा जनताको ध्यान नजाओस् भनेर अन्यत्र ध्यान मोड्नका लागि ती कुराहरू उठाएका रहेछन्। किनभने आज सबै ठाउँमा पैसा वा घुस नखुवाइकन कुनै पनि काम नहुने अवस्था छ। यस्तो अवस्थामा यो सरकार प्रमुख प्रतिपक्षी दलसँग बसेर किन वार्ता गर्दैन, किन अन्य नाटकहरू गरिरहेको छ? त्यसकारण अध्यक्ष महोदय, यी प्रश्नहरूको जवाफ नआउन्जेलसम्म हामीले यो संसद अवरुद्ध गरिरहेका छौँ र आज पनि यो संसद अवरुद्ध हुन्छ, सञ्चालन हुँदैन। यो प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी भन्न चाहन्छौँ, यो सदन यहाँ अवरुद्ध हामी गर्न चाहन्छौँ। धन्यवाद।
मान्य सदस्यहरू, यहाँहरूले आफ्ना कुराहरू राखिरहनु भएको छ र राष्ट्रको ध्यान समग्र सदन सञ्चालनको बारेमा पक्कै पनि गएको छ। यसकारण हामी राष्ट्रिय सभामा आफ्ना भनाइहरू पनि राखौँ र नियमित ढङ्गले हाम्रा जे विषयहरू छन्, विधेयकहरू छन्, त्यसलाई अगाडि बढाउनको लागि मुख्य गरी प्रमुख प्रतिपक्षी दलको माननीयज्यूहरूलाई म आग्रह गर्न चाहन्छु कि त्यसमा सहज गराइदिनुहोस्। यहाँहरू बसेर यस बैठकलाई सुचारू गर्न सहयोग गर्न म फेरि पनि अनुरोध गर्दछु। माननीय सदस्यहरूलाई म बस्न आग्रह गर्दछु। हामी सदनमा देशको बारेमा, विकासको बारेमा, समग्र राष्ट्रको अर्थतन्त्रको बारेमा या कुनै पनि विषयमा छलफल गरौँ, विचारहरू राखौँ, जसले गर्दाखेरि देशलाई अगाडि बढाउन पनि सहयोग पुग्छ, सदनको मर्यादा पनि अझ उच्च हुन्छ। यसकारण म माननीय सदस्यहरूलाई बस्न आग्रह गर्दछु। माननीय सदस्यहरू, आजको कार्यसूचीमा समावेश भएको विषयलाई कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब अर्को बैठक अर्को सूचनाद्वारा तोकिने मिति र समयमा बस्ने गरी यो बैठक स्थगित हुन्छ।